हेलो साथीहरू, नमस्कार सबैजनालाई। सबैजना सन्चै आराम हुनुहुन्छ होला। मेरो पनि ठिकै छ साथीहरू। फेरि पनि म नयाँ भिडियो लिएर आएको छु साथीहरू। भिडियोको टपिक चाहिँ हामी रिएक्सन भिडियो कसरी बनाउन सकिन्छ भन्ने विषयमा, के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा भिडियो बनाउँदैछु साथीहरू। भिडियो लास्टसम्म हेर्नुहोला र रिएक्सन भिडियो बनाउने साथीहरूले चाहिँ एकदम ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला होइन, र फुल भिडियो हेर्नुहोला साथीहरू। र हामीले रिएक्सन भिडियो बनाउँदा कस्तो गरिन्छ भन्दा साथीहरू, अर्कोको भिडियो राखेर होइन, आफ्नो केही नबोलिकन यत्तिकै अनुहार यत्तिकै देखाइराखिन्छ। यत्तिकै देखाएर केही नबोली कुनै रिएक्सन नगरिकन बसिन्छ होइन। मैले धेरै भिडियोहरू, धेरै साथीहरूको भिडियो देखेँ होइन। र त्यसो गरेपछि तपाईँहरूको सिधा कपिराइट आउँछ अनि रियुज कन्टेन्ट आउँछ होइन। अनि कसैले कपिराइट हानिदियो भने पनि अलिक गाह्रो हुन्छ। त्यसलाई तपाईँहरूले कुनै रिएक्सन भिडियो, इक्जाम्पल तपाईँहरूले रिएक्सन भिडियो बनाउनुहुन्छ भने कसरी बनाउने त साथीहरू है। कसरी बनाउने भन्दाखेरि तपाईँहरूले एडिट गर्नुहुन्छ भिडियो, अर्कोको भिडियो या जसुकै भिडियो तान्नुहुन्छ, कुनै रिएक्सन गर्ने भिडियो होइन, त्यो भिडियोलाई तपाईँहरूले ल जोड्नुहुन्छ र त्यसमा तपाईँहरू पनि जोडेर कुनै रिएक्सन दिनुपर्छ। तपाईँहरूले नि त्यो भिडियो चलाउने जिरो भोइसमा, त्यो जुन भिडियो हुन्छ नि त्यसलाई जिरो भोइसमा गर्नुहोला, जिरो त्यसको साउन्ड जिरो गर्नुहोला र आफ्नो भिडियो चाहिँ रिएक्सन चाहिँ बढी दिनुहोला होइन। जस्तै तपाईँहरूले कुनै भिडियो दिनुभयो, इक्जाम्पल तपाईँहरूले भिडियो देख्नुभयो भने यो भिडियो यस्तो छ, कहाँ कति रमाइलो यस्तो यस्तो भनेर मजाले रिएक्सन दिनुभयो भने त्यसमा कुनै कपिराइट आउन चान्स हुँदैन साथीहरू होइन, चान्स हुँदैन। म पनि, मेरो पनि तपाईँहरूले मेरो पनि प्रोफाइलमा फेसबुक प्रोफाइल पेजमा गएर हेर्न सक्नुहुन्छ। मैले पनि पहिला त्यस्तै भिडियो बनाउँथेँ, तर कुनै कपिराइट यताउति आएको छैन। र तपाईँहरूले अर्कोको भिडियो लिएर कुनै रिएक्सन नदिएर होइन, त्यसमा पनि कुनै रिएक्सन पनि कुनै गलत तरिकाले दिनुभयो भने होइन, कुनै फेक न्युजहरू त्यस्तो तरिकाले दिनुभयो भने चाहिँ साथीहरू तपाईँहरूको कपिराइट आउँछ। जस्तै यहाँ हेर्नुहोस् माथिमा यहाँनिर यस्तो आएको छ। अनि त्यो भएर साथीहरू तपाईँहरूले एकदम रिएक्सन भिडियो बनाउँदा आफ्नो रिएक्सन बढी दिनु होला, प्लस त्यो अर्कोको भिडियो आफ्नोमा हाल्दा चाहिँ त्यो भिडियोलाई मजाले एडिट गर्नु होला होइन। वाटरमार्कहरू हटाएर सबै चिज हटाएर एकदम मजाले रिएक्सन दिनु होला। त्यहाँदेखि पनि मजाको भ्युजहरू आउँछ साथीहरू। र तपाईँहरूले भ्युज, म अर्को भिडियो बनाउने छु साथीहरू, हामीले फलोवर अनि भ्युज कसरी बढाउन सकिन्छ भन्ने विषयमा है त साथीहरू।